नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो यो अर्को एउटा भिडियोमा। म यहाँहरूलाई चाहिँ आज देखाइरहेको छु आठराई गाउँपालिकाको प्रमुख पर्यटकीय केन्द्र झाक्री गुफा र झाक्री गुफाको यो आमा भ्यू टावर यहाँहरू अगाडि देख्न सक्नुहुन्छ। यो आमा भ्यू टावर म यहाँहरूलाई त्यहाँबाट देखिन्छ कस्तो यो लोकेसन देखाउन गइरहेको छु। यो चाहिँ आठराई गाउँपालिकाको वडा नम्बर 2 खाम्लालुङ सिरानमा पर्छ। मित्रहरू, यो समुद्र सतहबाट 2150 मिटरको लगभग त्यतिको हाइटमा छ। यो अत्यन्तै रमणीय स्थल। उता पारिपट्टि यो तेह्रथुम जिल्लाकै औँसी डाँडा बजार देखिन्छ। यसको पूर्वतर्फ पाँचथर जिल्लाको फिदिम बजार देखिन्छ भने यसको उत्तरतर्फ चाहिँ ताप्लेजुङ जिल्लाको ठुलो पाथिभरा र पक्मे डाँडा फुङलिङ बजार देखिन्छ। हामी आमा भ्यू टावरमा चढिरहेका छौँ, यहाँहरू हेर्न सक्नुहुन्छ। यो अत्यन्तै रमणीय स्थल आठराईको एउटा सुन्दर गहना हो। र मित्रहरू, झाक्री गुफा चाहिँ मेरो अर्को भिडियोमा मैले फेसबुकमा अपलोड गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र मित्रहरू, कस्तो लाग्छ यहाँहरूलाई यो मेरो एउटा देश देखाउने, देश चिनाउने अभियान हो। आहा, हामी यो आमा भ्यू टावरबाट देखिने दृश्य देखाइरहेका छौँ, यहाँहरू हेर्न सक्नुहुन्छ। हामी अझै मासतिर, एक तला मासतिर जाँदैछौँ। यो सुन्दर दृश्य यहाँहरूको स्वागतको लागि, यहाँहरूको जानकारीको लागि। हाम्रो देश साँच्ची नै सुन्दर छ मित्रहरू, हेर्न सक्नुहुन्छ। यहाँदेखि देखिने यो दृश्य हामी यो कति पनि ढिला नगरिकन यहाँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोला, हामी यो यताबाट घुमाइदिउँ। र मित्रहरू, यो ठाउँमा यहाँ चाहिँ आठराई गाउँपालिकाले लगानी पनि गरिरहेको छ। यहाँ तल सभा हल पनि त्यहाँ चाहिँ सभा के भन्छ निर्माण गर्दै रहेछ भने यहाँ चाहिँ हेलिप्याड पनि निर्माण गरेको छ, खेल मैदान पनि त्यहाँ निर्माण भइरहेको छ। र हेर्न सक्नुहुन्छ विभिन्न सरकारको संरचनाहरू यहाँ बनिरहेको छ। यो पर देखिराख्नु भएको छ। यस चाहिँ लिम्बू भाषामा यसलाई सिलाम साकमा भनिन्छ। यो चाहिँ लिम्बू समुदायको चाहिँ यसलाई यो फेला के गर्दाखेरि चाहिँ चाहिन्छ, मलाई ठ्याक्कै त्यो अहिले भन्न आएन। यो लिम्बू समुदायको चाहिँ नामबाट चाहिँ राखिएको हो सिलाम साकमा। र ऊ परतिर यहाँहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ विभिन्न त्यहाँ चाहिँ सरकारी कार्यालयहरू पनि राखिएको छ पर्यटकको स्वागतको लागि र सेवा सुविधाको लागि चाहिँ यो के भन्छ निर्माण भइरहेको छ। यो तलको यो गाउँ हो, अत्यन्तै रमणीयको छ मित्रहरू। यो परको तपाईँ चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ सङ्ग्रहालय रहेछ, तपाईँ हेर्नुहोला। र यहाँहरूलाई यो मेरो भिडियो अलिकति क्वालिटी लो हुनसक्छ मित्रहरू, माफ गरिदिनु होला त्यसको लागि, किनभने हामी यो समय अलिकति साँझको समय भयो र अर्कोतिर चाहिँ यो प्रकृति पनि अलिकति घुमिएको यो तुवालो लागेको छ। त्यो कारणले गर्दा मेरो भिडियो अलिकति सोचे जस्तो नहुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब हेर्नुहोला, सूर्य अस्ताउनै लागेको छ र पनि यहाँहरूको लागि स्वागत गर्न भनेर हामी निकै टाढाबाट यहाँ चाहिँ हामी आएका हौँ। निकै रमणीय छ, तोरी बारीमा तल गाउँमा फुटिरहेको छ। यहाँ तलतिर चाहिँ यो कोया खोला छ मित्रहरू, यो गहिरो ठाउँमा कोया खोला छ, तर यो खोला चाहिँ यहाँबाट देखिँदैन।
त्यो ठाउँ चाहिँ यहाँ तल देखिराख्नु भएको छ जुन गहिरो ठाउँ, त्यहाँ चाहिँ कोया खोला हो। बारीमा टकमक्क तोरी फुल्न लागेको छ। यो तल मिसिन कराइराखेको छ। यो मिसिन चाहिँ आठराई गाउँपालिकाको विभिन्न योजनाहरूको चाहिँ यहाँ काम भइराखेको छ। आठराई गाउँपालिकाले पनि निकै सक्रियताका साथ आफ्नो ठाउँको विकासको लागि चाहिँ काम गरिरहेको छ। यो उत्साहजनक रूपमा चाहिँ काम गरिरहेको छ। र यो क्षेत्र अत्यन्तै रमणीय क्षेत्र, तर यो प्रचार प्रसारको कमीले गर्दा अलिकति पछाडि परेको हो। तर अहिले विकास र प्रविधिले, यो सूचना प्रविधिले गर्दाखेरि चाहिँ यस्ता ठाउँहरू देशमा चाहिँ हामी जस्ता मान्छेहरू देखाउने एउटा अभियान थालिरहेका छौँ। सरकारी निकायबाट पनि यसको प्रचार प्रसार भइरहेको छ र मेरो यो चाहिँ व्यक्तिगत तर्फबाट यो अभियान हो। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ? यो पर देखिएको गाउँ युवा गाउँ हो, आठराई गाउँपालिकाको। त्यो चाहिँ 4 नम्बर वडा पर्दछ। त्यो पनि सुन्दर गाउँ छ, यहाँहरू हेर्नुहोला। र मित्रहरू कस्तो लाग्छ यहाँहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र मित्रहरू मेरो च्यानल नयाँ च्यानल हो, म मेरो चाहिँ लेखनाथ मिश्र भनेर सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला, मलाई हौसला दिनु होला। र यो भिडियो अलिकति त्यस्तो क्वालिटीमा लो भएको छ मलाई थाहा छ, तर आउने भिडियोमा म सुधार्ने प्रयास गर्नेछु। हस्, धन्यवाद, नमस्कार।